हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, गुड इभिनिङ। जो जहाँ रहे पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ फ्रम नेपाल। अनि हजुरहरूलाई थाहा छ म चाहिँ अलिक बिसन्चो छु, त्यही माथि गर्मी छ एकदमै होइन। अनि हिजो पनि त्यस्तै गर्मी, अनि आज अनि भोलि पनि गर्मी छ अरे होइन। अनि यस्तो हेर्नु न, अनि गर्मीमा त कस्तो तापले गर्दाखेरि फेसहरू बिग्रेर मैले चाहिँ यहाँनिर सनस्क्रिन अलिक बाक्लो सेतो सेतो धेरै लगाइराखेको छु, देखिन्छ होला त्यस्तो के रहेछ चाहिँ नभन्नु होला है। अनि यसरी यहाँ चाहिँ आज यसरी गार्डन, मेरो पप्पी त अघि त्यहाँ तल पुगेछ, तिमीलाई हेर है त बेली कहाँ पुगेको, त्यहाँ गइहाल्यौ त्यहाँ। आमै दाजु खोर्सानी पाकेछ है,
कुनुलाई होला बहिनी अगाडि
अब कति मजाले यो घामले के दाजु,
पानीमा पर्दा चाहिँ हेरेको थियो होला।
आमै नि कस्तो मजाले पाकेछ के दाजु।
चिया खानुभयो बहिनी?
म त चिया त खाँदिनँ दाजु,
म त खाएर होइन
तपाईँले खानुभयो? दिदी कहाँ जानुभएछ?
घरमै हुनुहुन्थ्यो कि
बिचरा त्यो तिते करेला किन टिप्नु भएको?
होइन? त्यो छिटेपछि मिठो हुँदैन।
होइन म त यो खानुभन्दा पनि हेर्नै मजा छ,
यो एउटा त बिउलाई राख्नु पऱ्यो,
माया पो लाग्छ म त यस्तो त खाइहाल्नु त, हेर्नुलाई मजा नि।
छिटोपछि मिठो हुन्न होला फेरि है।
ए यतासम्म दाजु, लु यसले त यता पनि पो खोज्दै रहेछ, उ त्यो लगाइदिनु अब त्यो फलाम छाडो।
त्यो माथि चढाउनु पर्ने नि।
यो त फलेपछि त फल्नु जान्दैन कि दाजु।
है, त्यसरी फल्नु रहेछ।
पहिले हाम्रो पनि के अरे उता त्यो अहिले घर बनाएकोतिर चाहिँ ऊ थियो नि त यस्तो लुगा सुकाउने, आमामामामा त्यहाँ त तितेर घिरौला त थोरै फलेको होइन के।
हजुर, यो एक्लै रोपेको चाहिँ हुने रहेछ, मकैको नहुने नि, यहाँ एक्लै भएर।
अँ त्यो पनि फेरि आफै उम्रेको पनि पो हुन्छ त। आमामा दाजु त आधी किलै छ।
अँ होला नि।
राम राम
तर पोहोरको जस्तो लामो भएन, पोहोर त यति लामो थियो अनि अहिले ठ्यामसिङ भयो।
लामो थियो। यो चाहिँ के अरे म त खानुभन्दा पनि हेर्नै मजा लाग्छ र क्या, यो खाइहाल्नु त।
अब एक हप्तामा त झन् सबै ठुलो हुन्छ यिनीहरू है।
म त फ्रिजमा हेर्छु अनि कहाँबाट ल्याइस् तिते करेला भनेको त भान्जाले ल्याइदिएको भन्छ। ए दाजुलाई फेरि किन हतार भयो टिप्नु भयो भने हेर्नु मजा हुन्छ नि
त्यो बिमारको बेला यो खाना राम्रो भन्छन् क्या, मुख खोल्छ भन्दो रहेछ, त्यो मिठो मुख नभएको भएर।
होला। म त हिजो रातभरि निदाइनँ र नि
ए फेरि सन्चो नभएर
फेरि हिजो यो त के हो फुल्दै, अब दाना पनि पो पाकेछ दाजु यसको त।
पाकिहाल्ने क्या, यो त झ्याप्प फुल्ने फुल्ने चाहिँ फेरि
ए यस्तो पो हुँदो रहेछ यसको दाना त।
भित्र त सेतो पिठो।
ए यो दाना भयो भने त यहाँ त छाप्पो पो हुने रहेछ अर्को साल त नि दाजु।
उखेलो उखेलो गर्नु पर्छ फेरि।
आमामामामा त्यता गार्डनमा पनि एक बोट रहेछ दाजु, फुलिरहेछ।
ए खाल्दै ए त्यो अर्को खाल त नराम्रो फुल्छ फेरि, पातलो फुल्छ, यो चाहिँ बाक्लो फुल्छ।
ऊ यहाँ छ त एक बोट, सानो रहेछ बिरुवा। आज इन्द्र आएन कि के हो?
खोइ एकछिन आएको थियो र केही कामलाई फेरि गयो गयो।
ए त्यही त।
यो त हिजो किन फेरि सन्चै पो भयो एकैछिनमा नि।
दबाई खुवाएको दाजु, जुकाको दुईवटा ट्याब्लेट एकैचोटि, अनि त्यो भिटामिन खुवाएको, त्यही पनि अझै पनि खानु त खाएको छैन।
ए
ल दाजु ल हेर्नु एभोकाडो चाहिँ यसरी फल्छ। यहाँ चाहिँ हाम्रो ए यो सबै रह्यो भने त नि कम्तीको छ त यहाँ।
अनि
आम्मामामा सबै रह्यो भने त यस्तो फलेको छ, कस्तो नदेखिने क्या एन्टी लाइट परेर। ए
यो
मैले रोपेको नि दाजु, यो दुइटै मैले रोपेको, सानो सानो बिरुवा, सानो सानो बिरुवा रोपेको, कति छिटो फलेको क्या।
दुइटै भयो नि, कत्रो सफ्रेको नि।
यो त थुप्रो पो भयो त फल्नु थालेको त।
ए छिटै बढेछ नि।
छिट्टै, यो छिटै फल्ने रहेछ क्या दाजु।
यो ठुलो रहेछ, तल चाहिँ सानो खालको रहेछ फेरि।
ए हो दाजु, सानो खास चकिलो नि दाजु,
यो चाहिँ ठुलो यत्रो नै फल्ने क्या।
सानो चाहिँ धेर चकिलो हुन्छ, मिठो हुन्छ। इसाक कता छ त्यो त?
यता पो
ए आमामा दाजु कति राम्रो सयपत्री फुलेछ।
त्यो युकेबाट तिमीले ल्याउनु भएको बिच यत्रो ठुलो हुने रहेछ है।
आमामा कस्तो राम्रो फल्नु त यो त लट्टै पो फल्छ, सिजन के तालमेल मिल्यो भने त। यता चाहिँ यस्तो छ। दिदी कहाँ जानुभएछ? कोही पनि हुनुहुन्न यहाँ दिदीहरू। ए बाखरी बाखरी छ यहाँ, तँलाई यहाँ कराइबस्छस् खालि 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 खालि। उसको बच्चा छ त्यहाँनिर एउटा। ढोगी गर, नमस्ते गर, नमस्ते गर।
सिङ पो ल्याउँछ। बेली यता आउनुहोस्, बेली भो आऊ। दिदीको कुखुराहरू यहाँ यी खानुपर्ने काटेर। आऊ यहाँ बेली। सन्चो नभएर पो गाह्रो भएको छ त। दिदी त उता गार्डनतिर पो जानुभयो कि क्या हो घाँस काट्नुलाई?
घाँस काट्नु जानु त्यो नि भयो।
अँ ल ल, यस्तो घारी भएको छ है साथीहरू, अन्धाधुन्दा केही नदेखिने घारी भएछ। दाजुको यति झारू खेल्नु बाँकी रहेछ
त्यो अलिकति उखेलेर अब के रोप्नु पर्छ, केही नहुने रहेछ है।
यहाँ। दाजु धनियाँ र साग छर्नुभयो भने हुन्थ्यो होला खानुलाई। इसाक आइज है यता, भिडियो बनाउनु आइज है यता, फ्रेस पनि हौ अलिक। दाजु आउनु है यता। हाम्रो चाहिँ यहाँनिर सुन्तलाहरू यसरी फलेको छ। यता बेली हिजो बिरामी भएर परान पुगेर फेरि आज चाहिँ भने लुखुर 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 कुदिँदैछ। यस्तो छ मेरो त भिडियो पनि साथीहरू, के गर्नु, बाहिर जानु पनि बिरामी भएर आएको मान्छे, सिक मानिछु, जानलाई गाह्रो, लाजै लाग्यो। ए हाम्रो दिदी त यता आउनुभएछ क्या, डोको सोको यहाँ छ। दिदी, ए दिदी त म एक फन्को खोजेर आइसकेँ तपाईँकोमा। अँ यहाँ हात चिलाएर यहाँ मेरो पनि यहाँ काट्नुलाई। म त हिजो राति सुतिनँ नि त।
ए
आमै टमाटर नि दिदी, अँ मजाले यहाँ दिवसले याद गर्दैन, टिपेर लानु पछि
यो उम्रेको छ कस्तो राम्रो नि। एउटा काट्नु एउटा उसमा उ गरेर भए त नि मर्दैन।
यसो छाङ्रा लाउनु पाए त। यो त करी पत्ता दिदी,
थुप्रो पो उम्रेको रहेछ त, रुबेललाई उखाल्न आएको साह्रो न साह्रो छ त्यो त अलिअलि।
ए काट्नुपर्छ यो
होइन, त्यो सानो उखाल्नु कम्ती उम्रेको छ त पोख्न।
र त निकाल उडी उडी चुप्पा, त्यो कमेडीमा उडी उडी चुप्पा भन्थ्यो, त्यहाँ पनि उडी उडी चुप्पामा कस्तो राम्रो कलरको रहेछ नि दिदी त्यो गुलाब त।
त्यो जान्छ अँ अँ त्यही उसको नम्बर हो नि त, राम्रो खालको।
ऊ त्यताको चाहिँ अलिक मसिनो रहेछ, ऊ पल्लो छेउको चाहिँ एउटा रातो चाहिँ राम्रै रहेछ।
कसकोमा रातो ठुल्ठुलो छ भने त दिएन र कान्छीलाई यहाँ रोप्न माग्न भनेको त त्यो काम गर्छ अहिले हुँदैन भन्ने गर्छ।
ए मान्छेले हतापत्ता दिँदैन नि। म नर्सरी गएँ त म भक्कु ल्याउँथेँ। बेली कता हौ? यता हौ, यता आऊ न हौ। आज चाहिँ
आमा जिउनु पऱ्यो, त्यस्तो भइहाल्छ नि हिजो त आमा साह्रो भएर हिँड्छ कामेर।
आमामामा अनि गुमिन्छ यता। नि टमाटर कस्तो राम्रो फलेछ नि दिदी, रोपेकै भए के फल्थ्यो, यहाँ आफै भएर खुब नभएको।
अन्त कस्तो अन्त
यहाँ हाम्रो दिदीले चाहिँ सरसफाइ यसो बाख्रालाई मलसल पनि यतिको शीतलमा उमा हो भने त मजाले गरिन्छ क्या, सबैजना हो भने त यो त 2 दिनमा त मजाले सकिन्छ क्या दिदी। यत्रो नसै यस्तो भइहाल्यो के मेरो त। यी अचम्मै के भएको यो, खुन पो जमिहालेको छ ठिक्क।
होइन त तपाईँ नगर्नु आमाले।
बेली चाहिँ के देख्नु नओर्नु, यहाँ आऊ, आऊ त यहाँ, यहाँ आऊ त बेली भयो, यहाँ आऊ त, आऊ। बुझ्छ नि फेरि कुरा त, आऊ भनेपछि सरक्क आउँछ क्या। बिरामी भएर पो त हिजो त नि। यहाँ आऊ, आऊ यहाँ, यहाँ एकछिन बस, ल एकछिन रेस्ट गर नि त, यहाँ आऊ बसी गर, ल बस, किन कुदिहिँड्नु त खालि तिमी पनि। नि बेली हामी यता छ भनेर थाहा पनि छैन। कस्तो राम्रो रहेछ यहाँ चाहिँ रोज। तितेपाती चारी आमेली, चारी आमेली। यो यो चाहिँ फुलको बिरुवा चाहिँ म यसपालि युके लान्छु भन्दैछु। मेरे मन में ऐसा बात कर रही हूँ। अब यी बेलीको ऊ आएको हेर न त्यहाँ पछाडि, उहाँ पर हेर त, आमामा लुरी आइरहेको छ पर। लाजै लाग्यो हेरे भुइँतिर। आमा कति राम्रो साग रहेछ दिदी एउटा यहीँ।
पहिला छरेको छ।
यो बोडी त राम्रो उम्रेको रहेछ, फल्छ यो बोडी त। निशानी ट्याक्कै मैतिर कश्मीरे पछ्यौरी दार्जिलिङको रेल। यस्तो सुकेर अबुई अब त पलाउँदैन क्यार, यसको त मुनि पलाइराखेको रहेछ बिरुवा। ल यो त ऊ पो रहेछ लाली गुराँसको बोट अनि ड्रागन फ्रुट। आज चाहिँ मेरो गार्डनको दर्शन हजुरहरूलाई दर्शन गराएँ मैले। के गर्नु, यता गयो यतै लाफालिङ्ग छ, उता गयो उतै। बेली बोय, बेली बोय, बेली बोय, बेली बोय, बेली बोय। ओइ झुल्किँदैछ अहिले। गेम कटौती गरिस्?
होइन, चिसो खाना खाने, चिसो खाना, चिसो खाना खायो भने दिउँसोको राखेको थिएँ क्या भात अनि।
हँ? के के त? आमामामा, धेर चिसो नखानु है धेर।
त्यो ऊ एक दुई उखाल्दै त्यो कुरो छ ठुल्ठुलो।
के कहाँ
त्यो ऊ पनि उखेल्नुपर्छ बाबु, त्यो रोज पनि रहेछ।
निकालिदिने के
छ्यामाको त यहाँ यी नसा उ गरेको त यो नसा हेर्न यहाँ
अनि छेमालाई त अहिले काम गर्नु हुँदैन नि,
रोजले
पड्किएर त्यो एउटा ऊ
उखाल्नु हुँदैन नि छेमालाई त।
के भएको छ खोइ, हात त केही देखिँदैन यहाँ त।
त्यो ऊ गर्नुभएको कमजोरी भएर रहेछ। हँ, यहाँ हेर्न नसा भएको क्या, यी
उखाल्नु लाउनु भएको नसा ऊ भएको नसा हुन्छ नि।
ए
निलो भइगयो क्या त्यो हाँगा यसरी भाँचेको त। यी यसरी गर्दा यहाँ हेर, यी यसरी गर्दा देखिन्छ
निल्दै भएछ।
कस्तो निलै भएर प्रिक्कै भएको क्या।
अन्त अब हामी भोलि कहिले सँग जाप आइतबारतिर कहिले फुर्सद हुन्छ यो उखाल्नु सबै दर दरले पो उखाल्छ।
कुन हो त्यो रातो निकाल्ने हो?
ऊ त दुईवटा रोज पनि यहाँ मास्नु पर्ने रहेछ बाबु, किन भन्न नराम्रो रहेछ त। ऊ त दुईवटा झ्याङ छ नि ठुल्ठुलो, त्यो मसिनो मसिनो त्यो र यो चाहिँ बरु होस्।
अँ त्यो र उताको कि त्यो र यो? हजुर
अनि त्यो दुईवटा अनि उताको त्यो हो त्यो लाइट पिङ्क जति चाहिँ मासेर म नर्सरीबाट ल्याउँछु क्या। यहाँ मम्मीले पनि साह्रै
त्यो मास्नु पर्यो।
मास्नु पर्यो दिदी त्यो दुइटै है, नराम्रो रहेछ दिदी त्यो।
निमीले पनि भन्नुभएको अस्ति
के उखाल्ने भने तपाईँले चाहिँ
यी यस्तोहरू
यो ऊ तपाईँलाई पनि मन पर्दो रहेछ रोज। म ऊ नर्सरीबाट राम्रो राम्रो ल्याउँछु,
कम्ती फुलहरू म त मन पर्छ नि, अन्त शरीर त्यो के के उखाल्नु सक्यो नि त, उखाल्नु अन्त नहुने ए चुटिन्छ
राम्रो राम्रो ल्याउँछु कि अनि त्यहाँ रोप्नु पर्यो। ऊ त भाँचेको हेर्न मैले अहिले, ऊ त
हजुर
न रहेछ नि।
भाँच्दाखेरि मेरो यस्तो भयो क्या,
यसले
त्यो पनि काट्ने गर्नु पऱ्यो नि, हो त्यो उखाल्नु पर्ने क्या पछि छोइदिन्छ।
कस्तो खालको होइन एकदम म अहिले विक भइरहेको रहेछु कि मैले सक्दै सकिनँ क्या गर्ने आफूले। यो पनि गर्नुपर्छ।
उ यहाँ ठुलो छ ऊ
बिचबाट प्याराट प्याराट जान्छ यो त।
अन्त गमलो छ नउखालिन्छ नि, भाँच्यो भने ऊ एउटा ऊ एउटा ठुलो
के अरे ऊ त पनि त्यो ऊ पनि नराख्ने बाबु, त्यो
त्यो मसलक्कै
यो नि
हो त्यो बिचमा त कसैले खाँदैन पनि, त्यो जरै मास्नुपर्छ त्यो घारी मात्रै त्यो बेकार।
त्यो त काट्ने गर्नु नि, काट्ने गर्नुपर्छ त्यो त।
बरु त्यहाँ त बरु अरू फुल
बम्फक ल्याएर काट्ने नि, त्यसो कहाँ हुन्छ। बरु बराङ बुरुङ आइतबार त सकौँ त।
बेली ए भेटिगएछ त यसले।
मेरो दिएको यसो सानो नानीको मन
अँ त्यो
सरसफाइ
भएको।
फलेछ कहिले फलेन।
फलेछ दाजु।
झरेछ अहिलेको छ त, फुलेको चाहिँ थियो।
ए यो घरको छेउमा यसरी अमला फलेको राम्रो अरे नि।
के त्यसो
ए, अर्को साल चाहिँ अडिन होला, पहिलो साल नअडिने है।
यो घरमा के दाजु रोपेको अमला फलेको रखे हो अरे के, राम्रो अरे।
अब फुलेको त के एउटै अडेन रहेछ।
ए, हाम्रो चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ। हाम्रो छोरोले वहाँनिर नराम्रो खालको रोज रहेछ र
यहाँ बाहिर खोटेछ
हट्छ उखालो गर्ने बित्तिकै कुमार फेरि।
मास्दैछ क्या।
उयो
यो पो के अचम्म नि, अचम्म लरक्कै भएर।
यो छप्पर ए ओकन जोस्टम पाता ल म नै धार नै।
ए, उधार्नुमा कतै सब त्यो त उखेल्ने होला, सबै मास्ने हो बहिनी।
हजुर दाजु, मास्ने त नराम्रो, आमाले पनि मास्ने भन्नुभएको रहेछ।
न त इच्छा खै यसो छप्छ मासु हान्दै गरौँ यसो
त्यो सानोले त कसरी छप्पन हुन्छ?
मामालाई आउँछ नि, तल पो आउँदैन त।
होइन,
त्यसो त्यसो पर्छ अलिक त उ गरेर
हाम्रो गार्डन सरसफाइ दिनभरि।
छोट छोट त्यहाँ मामाले फेक हेर्नुहुन्छ नि, एउटा छेउबाट गर्ने
यसको त काँडा
पन्जा चाहिँ दिएन मामालाई एउटा बरु, एकतिरको पन्जा चाहिँ।
एउटा मामालाई त्यसो त्यसो छेकमा अलिक
है फलाइहाल्छ।
हजुर, लास्टमा।
हो, यो हो हो हो, त्यसो भए ल एकछिन एकछिन, अझै बाँकी छ, यसो गर त।
ए, तँलाई देखेर काग, यो कागले यहाँबाट बसाइ सरेकै लाग्यो मलाई चाहिँ।
अँ
नभए त अनि यति बेला
यता ए एउटा बाँकी।
अब कहाँ जलाउनु नि इसाक यसलाई? के आइडिया छ तेरो?
हरियो त बल्दैन, सुकेपछि मात्र भयो।
उता पर सुर कुकुर पस्छ बहिनी, राखी छोड्छौँ, पछि
उतै जलाउनु पऱ्यो।
कहाँ दाजु?
पर कुनाभित्र नि सुकेपछि डढाउने यसो कता कतै भरे ठिक्क
ए, अनि पछि सुकेपछि।
ऊ त्यहाँ बिरुवा छ के को हिसाब ती हो न
कुकुर पनि हाम फाल्छ। एकछिन होस् न,
नभए त किन्छ नि त रबरको बनाएको,
छेउमा हट्नु है, म त्यहाँ खेल्छु।
कति राम्रो हो। यही माथि राखौँ कि दिदी? अनि अमला ऊ हुन्छ होला परतिर परतिर लगेर।
20-25 दिनमा सुक्छ होला त्यहाँदेखि।
के को 20-25 दिन दाजु, यस्तो घाम लाग्यो भने तपाईँको खोर्सानी त एकै दिनमा पाकेछ।
कति कडा हुन्छ।
दाजुको त्यहाँनिर खोर्सानी पिटिक्क पाकिरहेछ रातो भएर।
4-5 दिन घाम लागेर पाकेछ है, म त नहेरेको पनि 4 दिन भयो खरिया लगाएको।
म त छक्कै परेको, रातो भएर पाकिरहेछ क्या।
घामले नि पाक्छ
हँ, घामले त हो त छिटो पाक्ने अनि।
कि सुकेको चाहिँ?
हँ,
सुकेको छ कि पाकेन?
रातो न रातो छ क्या त्यो खोर्सानी, हेर न।
पाकेको
अस्ति तैँले पनि त्यो बिग्रेको टिपेको थिइस् नि, हो त्यहाँ पाकिरहेछ। गार्डन पनि ठुलो भएर होला स्याहार्नै नसक्नु। यता गरो उता भत्किने, उता गरो यता भत्किने। रातो त राम्रो छ।
होइन, उताबाटै मेरो हात सर्छ। अनि यो त फुललाई त
तितेपाती छ नि दिदी,
यसो त टन्नै हुन्छ त नि जङ्गलमा।
उमा
यो चाहिँ ऊ धाराको छेउमा लगेर
कहाँ जङ्गल भन्छ, यो चाहिँ इसाक पनि
हो हो, हुन्छ।
हावा हुन्छ।
हुन्छ।
मैले देखाएको छु।
देख्छस् तेरो,
आएका चाहिँ
साँच्ची हो।
तिनजनाले होइन भनेपछि जिद्दी नगर है।
के चाहिँ
फुल पो त एउटा
यस्तो के हो, अस्ति मैले त्यहाँ उता देखाएको थिएँ कि
गोदर अनि त्यस्तो पाती हुन्छ नि, त्यो चाहिँ ऊ प्रभुदासीमा चलाउँछन् त्यस्तो पाती के हो पर थुप्रो छ ए
ऊ त्यहाँ छ दिदी तितेपाती एउटा, ऊ चाहिँ त्यो धाराको छेउमा रोपेर यो चाहिँ मास्नु पर्ने
ए उखालेर पनि उखालेर 10 लाख उयो पनि परेछ।
उखालेपछि फेरि उम्रिहाल्छ नि ल हान्नु।
छ रहेछ, उम्रेको रहेछ,
हो त, तपाईँ त्यसो भनेर फेरि मासु छ उता गेट यतापट्टि रोपेको 2-3 दिनपछि सरेछ फेरि
ल हान्नु। यो एउटा दिनु त।
सरेछ।
अँ
ए न यो मास्ने अब नभए।
त्यसो भन्नुभयो उता गेट यतापट्टि छेउमा
अँ अँ हाम्रो बुद्ध चित्तले पैसा कमाउनु पर्ने कहिले हो। आमामामा, बेली पनि कति खुसी हो आज त। आमामामा, बेली पनि कति खुसी हुनुहुन्छ हौ आज त। आमामामा, हामी सबै गार्डनमा छौँ। बेली यता आऊ त, यता आऊ त, यहाँ आऊ त बेली, यहाँ आउनु। यहाँ फेरि सुन्दैन पो त, यहाँ आऊ। ए, छड्के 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 भएर यहाँ आऊ। एमएमएम, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ यहाँ आऊ भनेको। कस्तो रहेछ हौ मेरो बेली त, कस्तो रहेछ हौ। उ त्यहाँ हेर नि त, हेलो भनिदेऊ न त, हेलो भनिदेऊ न त।
10 दिन बोलेछ।
आज पनि यसरी गार्डनको सरसफाइ काम गरेर बित्यो।
कत्ते रहेछ गिटालाई।
के अरे दिदी?
यो गिठाको गट्टालाई चुरानो मामा र गट्टा बिछा भन्छ यो चाहिँ जङ्गली बिछा।
भर्खर गर्थ्यो भने सुनेको थिएँ मैले।
ए
यो गामो नहुर्केको फलफुलको नाम पनि नजान्ने नि।
केटाकेटीहरू
हामी त गाउँमा एक एक हुर्के थाहा छ
उयो चाहिँ कति राम्रो केरा फुल के। यो दिदीको पछाडि त सबै त्यो अमिली झार पो रहेछ।
त्यो अर्को थियो उखालेको बहिनी अस्ति सबै खनेको नि त पर आउनुभन्दा पहिला अनि आयो
ए कुटे भए त म त कुटेले गर्थेँ।
सबै खनेर उखालेर त्यो लहरेमा थियो
खतरा गरेछ त। भ्यालेन्टाइन त छ नि त अहिले।
ए त्यो भाँच्यो कि अघि अब
भ्यालेन्टाइनलाई राखेर जतन गरेर राख।
ओइलिन्छ यो त।
ए ओइलिन्छ
अस्ति मिमीहरू आउँदा त थियो नि भ्यालेन्टाइन नि, तलपट्टि के रोप्दा के रोप्दा
भ्यालेन्टाइन। ए के चाहिँ दिदी?
तलपट्टि खन्दा ए गिटीहरू समाउलाको टिमले तिनजनालाई रोपेर
आमामा यो यतिको मात्रै भए त कति राम्रो नि दाजु।
अनि अरू त बुढो भए पनि
अब एउटा मेसिन किन्नुपर्छ छेमा।
कस्तो खानु त
मौरीको चाहिँ यो उल्टो उल्टो चाहिँ मौरीको चाहिँ कस्तो राम्रो पो हुन्छ नि बहिनी, यस्तो
मौरीको त चाखा त हो।
हो नि।
भएन यति फ्याक्ट यी बारुलोको के हेर्नु त, ए बारुला
माछा पो म त यो त। ए मौरी, ए मौरीको त मौरीको चाका है मामाहरूको
तपाईँहरूकोमा यो चाखा मौरीको होइन त्यो राखे
त्यही त कति डर हुन्छ नि त्यो त, खक
माउलामा खाएर।
त्यो
त
यत्तिकै खाने कहाँ चाहिँ यत्तिकै सुक्खा
जिउ दुख्ने निको हुन्थ्यो पहिला, म त
उसको बच्चा हुन्छन्
हेर न बेली सक्नु नओर्नु।
होइन, खुल्चा मात्रै हो भने हिरोइन जस्तो खाइरहेको भिडियो बनाउने।
त्यो पनि हुन्छ।
सबै देखिएको छ हेर्दै फ्रेममा देखियो, उज्यालै देखेको होला होइन? आउनुभएको छ नि है, आउने रहेछ। आइज त नि यता।
के गर्नु
बस्नु न
भन्नु
आजको अब गन्थन
हामी कलाकारहरूको
यहाँ बस, यहाँ बस, यहाँ
हामी कलाकारहरूको अनि मजाले नाचिस् पनि, भिलेन गुन्डा जस्तो तँलाई त्यो नदेखा।
अनि
अनि फुल पनि काटिस्। लगभग 15% काम भयो आज। अनि अझै कति 75%, 85%, 85%, 85% काम हाम्रो बाँकी नै छ।
होइन 50। ल बेटी भाइ यहाँ
किनभने हामीले यो लगभग आज 50% नै गर्थ्यौँ होला, तर हिजो आज भोलि एकदमै गर्मी भएकोले गर्दाखेरि होइन चाहेर पनि गर्नु नसकेकै, किनभने आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने हुन्छ नि त।
गर्मी भन्दा नि झ्याउ लागेर हो हामीलाई।
काम मात्रै पनि ठुलो कुरा होइन। अनि एकछिन एकछिन अब कसैको होइन केही होइन, आफ्नै गार्डन घरिघरि एकछिन एकछिन हुँदाखेरि गर्ने। अनि हामी चाहिँ गार्डन सफा पनि गऱ्यौँ, हाम्रो कलाकार टिम, हाम्रो चाहिँ टिकटकर टिमहरू हामी चाहिँ, अनि टिकटक पनि बनायौँ होइन दाजु? लु के भन्नुहुन्छ त तपाईँ पनि? अनि आजको भिडियो सक्नुपर्ने केही भन्नु तपाईँले पनि मेरो युट्युबको फ्यामिलीहरूलाई, साथीहरूलाई।
हुन्छ, सबैलाई नमस्कार है। अमुना बहिनीको टिममा हामी पनि भेटघाटको बेला यसो भिडियोहरू बनाउँदैछौँ अनि भिडियोहरू भर्खर सिक्दैछौँ भनौँ न। हजुरहरूले हेरेर साथ दिनुहोला अनि सल्लाह सुझाव पनि दिनुहोला है, कसरी के के गर्नुपर्ने।
सधैँ हो कि भएको छ नि
बेली आऊ यहाँ।
धन्यवाद।
धन्यवाद दिदी।
भन्नु न तपाईँलाई भनेको कस्तो मलाई भन हावा कति भन्छ।
इसाकले भन्छ बेली यहाँ भनेको, यहाँ आउन बेली दिदी
के भन्नु
भाग भन्नु त।
तपाईँको भाग बोल्छ बोल्नु न।
भन्नु भन् तैँले भन्। ओ इसाक भन्न त तैँले।
लु भन।
सो सबैजना फ्यामिलीहरूलाई फेरि पनि मेरो तर्फबाट नमस्ते होइन। मलाई त चिन्छ होला। मेरो नाम इसाक, भर्खर भर्खर आउनु थाल्यो हो भिडियो, नाच्न आए पनि यसो होइन इन्टरटेनमेन्टको लागि हँसाउनलाई आइदिएको म चाहिँ।
चिन्नुहुन्छ होला भन्नु,
त्यही हो, आशा गर्छु हजुरहरूलाई मनपर्छ होला, हाँस उठ्छ होला, यसरी हेर्दै गर्नु होला, सपोर्ट गर्नु र माया देखाउनु होला।
माया देखाउनु होला।
धन्यवाद।
छ्यामा नेपाल भइन्जेल छ्यामाको भिडियोमा आउँदै गर्छु भन् होइन। भन्दै आजको यो शुभ साँझबाट चाहिँ बाई बाई सबैलाई, Tata, love you all.
बाई।